नेपालका लागि अमेरिकी राजदूत र्याण्डी बेरीले बुधबार ट्वीट गर्दै नेपालीसँग अन्तर्क्रिया गर्नका लागि आफूले छिट्टै राजदूतसँग गफगाफ कार्यक्रम सुरु गर्न लागेको भिडियो सन्देश दिएका छन्। तर कुटनैतिक नियोगका प्रमुखले यसरी नागरिकसँग अन्तर्क्रिया गर्ने अभ्यासले कुटनैतिक परम्परा र मर्यादामा प्रश्न मात्रै उठाउँदैन, आन्तरिक मामिलामा प्रभाव देखाउने कसरतका रूपमा समेत बुझ्न सकिन्छ।
राजदूत बेरीले आफ्नो दूतावासको सामाजिक सञ्जालसँग जोडिएका करिब 40 लाख प्रयोगकर्तासँग अन्तर्क्रिया गर्ने उद्देश्यले राजदूतसँग गफगाफ कार्यक्रमको सुरुवात गर्न लागेको भिडियो सन्देश ट्विटर मार्फत सोमबार सार्वजनिक गरेका छन्।
Namaste. As U.S. Ambassador, I have a lot of energy, and I put a priority in meeting as many Nepalis as I can.
म यहाँहरूसँग सामाजिक सञ्जालमा अन्तर्क्रिया गर्न रुचाउँछु, तर हाम्रो दूतावासको आधिकारिक पृष्ठमा 40 लाख भन्दा बढी फलोवर्स भइसकेकोले यहाँहरू सबैसँग भेटेरै कुराकानी गर्न सम्भव नरहेको मैले महसुस गरेको छु।
But I came to the realization after just a few months, I'm never going to be able to meet 4 million Facebook and Twitter followers. So we're starting a new series called Guff Gaff, a chit chat with an ambassador. Energy, and I put a priority in meeting as many Nepalis as I can.
त्यसैले तपाई सबैको कुरा सुन्न र प्रश्नको उत्तर दिन राजदूतसँग गफगाफ सुरु गर्दैछु।
But I came to the realization after just a few months, I'm never going to be able to meet 4 million Facebook and Twitter followers.
सँगै रहनुहोला।
So we're starting a new series.
उनले राजदूतसँग गफगाफ कार्यक्रम सुरु गर्ने त भनेका छन्, तर के कस्ता विषयमा केन्द्रित हुने भनेर खुलाएका छैनन्। त्यसैले यस्ता अन्तर्क्रियामा जनसरोकारका विषयदेखि नेपालको आन्तरिक राजनैतिक र अरू संवेदनशील मुद्दा पनि पर्न सक्छन्। सामान्यतया कूटनीतिक नियोगका प्रमुख र अधिकारीहरूले कार्यरत मुलुकका नागरिकसँग यसरी सार्वजनिक छलफल तथा अन्तर्क्रिया गर्दैनन्। यो बेग्लै कुरा हो कि यसबारेमा कुनै कानुन वा सन्धिमा केही उल्लेख छैन। तर प्रचलित अभ्यास अनुसार सम्बन्धित मुलुकका नागरिकसँग सरोकार राख्ने हरेक गतिविधि गर्नु पूर्व परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिने वा जानकारी गराउने गराइनुपर्छ। अमेरिकी राजदूतको यस कार्यक्रमबारे भने न परराष्ट्र मन्त्रालयसँग स्वीकृति लिइएको छ, न त जानकारी नै गराइएको छ। परराष्ट्र मन्त्रालयको एक उच्च सूत्रले यसलाई असामान्य भनेर टिप्पणी गरेको छ। यस्ता गतिविधिले कूटनीतिक मर्यादा उल्लङ्घन गर्ने र आन्तरिक मामिलामा अनावश्यक विदेशी चासो र संलग्नता बढाउने जोखिम रहन्छ। तसर्थ यस मामिलामा परराष्ट्र मन्त्रालयले तत्काल कूटनीतिक कदम चाल्न आवश्यक छ।